अभिनन्दन गर्न चाहन्छु, भित्रैदेखि तपाईहरुलाई सम्मान गर्न चाहन्छु र यो कामको निरन्तरताका प्रक्रियालाई अगाडि बढाउन र यसलाई सफल पार्न नेपाल सरकारको तर्फबाट र मेरो तर्फबाट व्यक्तिगत रूपमा पनि म सधैँ तपाईहरुको साथमा रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले म धेरै कुरा भन्न चाहन्न। जसरी तपाईहरुले काम व्यवहारद्वारा आफूलाई नयाँ खालको मान्छेका रूपमा आफ्नो पहिचान बनाउनु भएको छ, त्यस्तै गरी म कामद्वारा नै तपाईहरुको यो उद्देश्यलाई सफल पार्न सहयोग पुर्याउन चाहन्छु। त्यसको निम्ति आज नै म सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि यसबारेमा यसलाई कार्यसूची बनाएर म छलफल गर्नेछु। सम्माननीय प्रधानमन्त्रीजीको पनि अहिले देशमा जे जति राम्रा कामहरू छन् सबैलाई हामीले आत्मसात गरौँ, सबैलाई स्थान दिउँ, सबैको सम्मान गरौँ र त्यस मार्फत हामीले जे जे गर्नुपर्छ र त्यसको कामलाई निरन्तरता दिन जे जे सहयोग गर्नुपर्छ त्यो गरौँ भन्ने दृष्टिकोण र धारणा रहेको छ। त्यस कारणले उहाँ समेतसँग सरसल्लाह गरेर सरकारको तर्फबाट यो मानव सेवा आश्रमलाई जीवित राख्न, यसलाई सञ्चालनमा ल्याइराख्न र यो सहयोगपछि सडक मानव मुक्त नेपाल बनाउने प्रक्रियालाई अगाडि बढाउन सम्पूर्ण प्रयत्न सरकारको तर्फबाट गर्ने पनि म विश्वास दिलाउन चाहन्छु। र सम्भवतः आज वा भोलितिर नै म हाम्रो रामजी अधिकारीज्यू र मानव सेवा आश्रमका साथीहरूलाई सम्माननीय प्रधानमन्त्रीसँग पनि भेट गराउनु छु। मिल्यो भने अरू प्रमुख पार्टीका राजनीतिक पार्टीका नेताहरूसँग पनि भेट गराउनेछु र यो हर हालतमा मर्न नदिन, त्यसलाई निरन्तरता दिन, अझ उचाइमा पुर्याउन सम्पूर्ण रूपले सहयोग रहने प्रतिबद्धता व्यक्त गर्छु।